के चाहियो यसलाई यार, 3 पटक पेलिसक्यो। खाली रोड छ, 100 पुर्याउनु पऱ्यो तराईमा। 100 कहिले पुर्याएको छैन यार मैले त, आज 100 पुर्याउने। अलमोस्ट हामी तराई छिर्यौँ, सिन्दुरे ब्रिज। यहाँबाट 10 किलोमिटर जति बर्दिवास छ। एक साइडमा पहाड, एक साइडमा पानी, सही हो। Hey guys, welcome back to the another vlog of Anjan Rides. आजको ब्लग हाम्रो एकदम टाढाकै ब्लग हो होइन। अनि आज चाहिँ हाम्रो फर्स्ट स्टप भनेपछि भेटेतार हो। अनि भोलि चाहिँ इलाम पुगिन्छ। अनि इलाम ट्रिपको आज डे 1। भर्खरै हामी कोठाबाट निस्क्यो होइन। हुन त 5 बजिसक्यो, 4 बजे प्लान गरेको थियो निस्किने भनेर। अब प्याकिङ स्याकिङ सामानहरू बाँध्दा बाँध्दै 5 बज्यो। हिजो राति यता भक्तपुरतिर त एकदमै बेसरी पानी परेको थियो, यस्तो डर लागिरहेको थियो आज पनि प्लान क्यान्सल हुन्छ भनेर, किनभने एक हप्तादेखि हामीले प्लान गरेको थियो होइन। अनि बिचमा कहिले केही हुन्थ्यो केही हुन्थ्यो। अनि आज finally we have started our tour. अनि सेफ जर्नी टु अस होइन, अब राम्ररी पुग्नुपर्छ। यहाँबाट हाम्रो इलाम अलमोस्ट 600 to 700 kilometre जति छ। सो आज एक दिन हामी बाटोमा सबलाई भेट्दै भेट्दै होइन जाने हो। अनि त्यही भएर अलिक टाइम लाग्छ होला। अहिले बिहानको 5 बजिरहेछ, 5 बजेर 5 मिनट। अनि जर्नी स्टार्ट गरेको हामीले 4:55मा। सो अब यसो धुलीखेल पुगौँ अनि त्यसपछि कुरा गरौँ। भर्खर हामीले साँगा कट्यौँ होइन। बाटो चाहिँ ठिकै रहेछ, तर यस्तो धुलो धुलो रहेछ बाटो चाहिँ। लाइफमा कहिले पढ्नलाई बिहान उठेन होइन, तर यसो घुम्न लायक भयो भने 2 घन्टा सुतेर पनि मजाले उठिएछ। उज्यालो भयो उज्यालो। यहाँको बाटो चाहिँ पुरै साँप सिँढी जस्तै खेले जस्तै भइरहेछ, खालि एस्टन। भ्यू चाहिँ सही रहेछ यतातिर त।
मलाई एउटा कुरा भन्नु मन लाग्यो कि मान्छेको फेज होइन, स्टार्टिङको कुनै पनि करियरमा यस्तो नेगेटिभ कमेन्ट सपोर्टहरू यति कम आउँछ नि, केही पनि गर्दा होइन, अनौठो गर्दा खै मान्छेको मेन्टालिटी के हुन्छ। सो त्यतिखेर होइन आफूसँगै लड्नुपर्छ कि कुनै पनि कुरा गर्दा आफूसँग भर्सेस आफूसँगै हुन्छ कि त्यस्तो टाइममा।
खाली बाटो, घाम अझै आएको छैन यार, छिटो आइदेऊ न घाम, 6:30 भयो। अब यहाँबाट अलि अगाडि सिन्धुली छ, त्यहाँ पुगिने अनि एकछिन रेस्ट गरौँला त्यतैतिर। ओ बाटो खत्तम, यस्तो मजाको बाटोमा यस्तो बाटो आइदियो भने क्या चित्त दुख्छ यार। मौसम त पुरै पानी पर्छ पर्छ भइसकेको छ यार।
अनि यहाँबाट हाम्रो मिरर ठाउँ सिन्धुली भन्ने त्यहाँ छ होइन, त्यो ठाउँ स्टार्ट हुन्छ। यो सबभन्दा ठुलो युटर्न। राम्रो गर्यो, राम्रो कर्नरिङ गर्यो। जाउ जाउ जाउ। यो ठाउँलाई मिरर पोइन्ट भन्छ होइन। यहाँ चाहिँ अकर्डिङ टु गड होइन, मान्यता छ कि यहाँ हर्न बजाएर ढोकेर जानुपर्छ। यहाँ जति पनि मान्छेहरू आउँछ होइन, मिरर लिएर आउँछन् अनि आफ्नो नम्बर प्लेट राखेर मन्नत माग्छन्। अब अर्कोचोटि आउँदा हामीले पनि यहाँ एउटा मिरर बोर्ड लगाउनुपर्छ। यो ठाउँमा होइन पहिला धेरै एक्सिडेन्ट हुन्थ्यो कि, अनि त्यही भएर यहाँ एउटा मन्दिर स्थापना गरेपछि त्यस्तो खासै एक्सिडेन्ट त्यसपछि भएन कि। पहिला धेरै एक्सिडेन्ट हुने ठाउँ थियो कि यो। फाइनली 100 किलोमिटर पुग्यो। 100 किलोमिटर राइड कम्प्लिट। 300 होइन 400 रिमेनिङ छ अहिले। भ्यू पोइन्ट यार, यस्तो यस्तो सही ठाउँ रहेछ यतातिर त। अहिले पानी यस्तो बढाएको छ, यो कुन नदी हो, नामै बिर्सेँ यार मैले त। सुनकोसी हो।
सिन्धुली पुग्न साथ हामीले बुझिसकेका थियौँ कि बाटोमा धेरै टाइम लाग्ने भएछ। सो हामीले यत्तिकै एउटा ठाउँमा ऱ्यान्डम ठाउँमा बसेर रेस्ट गऱ्यौँ। अब त्यहाँबाट हामी प्लान गर्दैछौँ कहाँसम्म पुगौँ भनेर। सो फाइनली हामी इटहरीसम्म पुग्ने प्लान गरेका थियौँ, किनभने त्योभन्दा अगाडि होइन जान पनि भ्याउँथेन अनि बाटो पनि त्यस्तै यो पछि अलिक खत्तमै बाटो थियो। सो इटहरीसम्म पुग्ने आज।
त्यो गीत थियो नि निन्जा तौरीको, पहाडों के ऊपर जंगल के पार। अलमोस्ट हामी तराई छिर्यौँ, सिन्दुरे ब्रिज। यहाँबाट 10 किलोमिटर जति बर्दिवास छ। अब बर्दिवास पुगेर अनि त्यसपछि साथीलाई एउटा भेट्ने हो। साथीलाई भेट्ने भने किसनलाई भेट्ने हो, सामान लिने हो, अनि फेरि त्यहाँबाट ढल्केतिर जाने हो। यो तराई आएपछि होइन एउटा मलाई राम्रो के लाग्छ, पर परसम्म स्ट्रेट बाटो देखिन्छ अनि कतै जति कुदाउँदा पनि हुन्छ होइन, एउटा रिस्क हुँदैन कि कर्नरबाट के हुन्छ भनेर। कर्नरको फेरि छुट्टै मजा छ है कर्नरिङ गर्न, जुन तपाईँले पहिला हेर्नु नै होला अगाडितिर मेरो भिडियोमा। अनि तराईको त सानै बेग्लै हो, जति स्पिड कुदाए नि बाल छैन, अगाडिसम्म थाहा पाउँछ के कस्तो बाटो छ भनेर। सो अब एकछिनमा बर्दिवास पुगौँ होइन, अनि त्यसपछि कन्टिन्यू गरौँ ब्लग। के छ? Thanks bro. ऊ हाम्रो किसन एमटी राइडर। फाइनली बर्दिवास पुग्यो। अब यताबाट राइट गयो भने होइन वीरगन्ज उता पुगिन्छ, वीरगन्ज लुम्बिनी जाने बाटो। अब हामी यताबाट लेफ्ट जाने हो तराईको धुल मिट्टी खानलाई।
मजाले जानु।
ल ल ल, चेकपोस्ट लालगढको। अब यहाँबाट होइन हामीले के भन्छ यतातिर गयो भने जनकपुर पुग्छौँ, अनि यतातिर अब हामी जाने हो राजविराजतिर, अनि त्यहाँबाट भेडेटार इटहरी हुँदै भेडेटार जाने हो। घाम लागेर क्या सही देखाएछ।
अङ्कल, मालटोल कि मालगाउँ भन्ने कता हो?
हजुर हजुर,
ए दारु कम्पनी त्यहीँ छ होइन? माल दारु कम्पनी त्यहीँ छ? ए हस् हस्, धन्यवाद।
ल धन्यवाद अङ्कल। वारी धनुषा होइन?
उता सिधा भयो, उता धनुषामा।
ए पछाडितिर हाम्रो धनुषा भयो, अगाडितिर सिराहा। अनि यो चाहिँ कमलाहा ब्रिज, सही रहेछ यो ब्रिज नि, ठुलै छ यो ब्रिज त लास्टै। कुछ त बता। तराईको एउटा छुट्टै भ्यू छ के, पुरै समतल जमिन, प्लेन बाटो रहेछ, कुदाउनु पनि त्यस्तै मजा आउँछ। तर कुदाउँदाखेरि अलिक विचार गरेर ओभरटेक गर्नुपर्छ। कस्तो हाम्रो बन्दीपुर हो, एउटा बन्दीपुर हाम्रो पोखरा जाने बाटोतिर हुन्छ, अनि यो चाहिँ यताको बन्दीपुर यतातिर। ओके ठिकै छ। रुक्न कति पेल्छ होला यार यतातिर बस। 262 किलोमिटर ट्राभल। आज चाहिँ हामी इटहरीमा रोक्ने हो, त्यहाँको ठुलो र फेमस भाटभटेनीमा यसो भिडियो बनाउनु पर्छ। के गर्छ यार, कति पेल्छ होला यो बाटोमा यार। बाइकको टायरको हावा अलिक बढी भएको जस्तो लागिरहेछ यार, एकचोटि गएर होइन चेक गराउनु पर्यो। यताबाट अब हामी कटारी जाने होइन, अनि हामी उता कटारी जाने बाटो हो, अनि तर हामी अहिले सिधै जाने इटहरीसम्म। Finally guys we are at Gol Bazaar. पछाडिको ठाउँ मिर्चैया थियो, मिर्चैया कटेर गोल बजार। अब अगाडितिर हाम्रो सिराहा जाने बाटो हुन्छ। हो जिउ पुरै दुखिरहेको छ यार। 280 किलोमिटर ट्राभल। ठिकै छ, यहाँ साइड माग्दैछु झन् पेलेछ, के भन्ने होला। खाली रोड छ, 100 पुर्याउनु पऱ्यो तराईमा। 100 कहिले पुर्याएको छैन यार मैले त, आज 100 पुर्याउने। पुरै बाटो बनाउँदैछ कि क्या हो? बाटो बनाउँदै हो कि पुल बनाउँदै हो? ए बाटो बनाउँदैछ दुवै साइड। 91, 97, 98, 99, 100। Yes.
हेलो, यो चाहिँ हाम्रो राजविराज जाने बाटो भयो। अब हामी सिधै जान्छौँ अगाडि कोशी ब्यारेजतिर। स्टुडेन्ट एरिया, बिस्तारै चलाउनु पर्यो। खुसी लाग्यो यार, धेरै दिनपछि स्कुलहरू खुलेछ, रमाइलो गर्न पाएछ बच्चाहरू पनि। कति 2 वर्षै 3 वर्षै लस भएको जस्तै छ। के चाहियो यसलाई यार, 3 पटक पेलिसक्यो। देखाउन खोजेको क्या हो यसले?
अब गरेको हो दादागिरी, यहाँ बाइक धेरै दादागिरी हुन सक्छ नि।
उता पहाडमा कुहिरोले केही देख्न सकिन्न, अनि यता तराईमा धुलोले केही देख्न सकिन्न। कुरा त्यही हो। Welcome to बर्मजिया। पेडा स्टलहरू यति थुप्रै हुन्छन् यहाँ त। एकछिन अगाडि गएर हेरौँला तपाईँहरूलाई। यहाँ पुरै पेडा स्टलहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ भनौँ न नेपालकै मिठो पेडा पाइन्छ के। दुधलाई यस्तो मजाले उमालेर के के हालेर बनाउँछ खै थाहा भएन होइन। तर अब घर फर्किँदाखेरि म पनि यताबाट लिएर जान्छु कि यहाँ त सबको डिमान्ड नै हुन्छ। यता आएपछि पेडा नलग्ने त कोही हुँदै हुँदैन। यो मौसममा धान फलाउने होइन, अबको 1-2 महिनापछि धान काट्ने मौसम हुन्छ। पुरै अहिले त पुरै हरियो हरियो देखिन्छ, अनि 2 महिनापछि पुरै पहेँलो पहेँलो हुन्छ यो ठाउँ त। त्यतिखेर पनि क्या सही हुन्छ। ए यतातिर अब हाम्रो राजविराज भयो, अनि यतातिर हिटर यतातिर अस्ति गएको थियौँ हामी। अब यतातिर नयाँ ठाउँ घुम्नु पर्यो, इटहरी भन्ने ठाउँ। यहाँबाट कोशी ब्यारेज आधी घन्टा, अलमोस्ट 15 कि 17 किलोमिटर जति छ कोशी ब्यारेज। त्यो नि घुमौँला। कोशी ब्यारेज I guess नेपालको सबभन्दा ठुलो ब्यारेज हो जस्तो मैले सुनेको थिएँ। अब हो कि होइन कन्फर्म भएन है मलाई। कुन मन्दिर हो यो?
कङ्कालनी,
कङ्कालनी मन्दिर।
कङ्कालनी भगवती।
ए we are at the barrage, Koshi barrage. नेपालकै सबभन्दा ठुलो ब्यारेज भन्छ यसलाई। अब हजुर
जहाँको त्यहाँदेखि भ्यू
कता? And look at the view guys, नेपालकै सबभन्दा ठुलो ब्यारेज कोशी ब्यारेज। पानी पनि फ्लो क्या स्पिड रहेछ यार। यता हेरौँ कि यता हेरौँ कि रोड भएर यार।
एकैछिन।
तेल राम्रो हुन्छ, तेल राख्ने मान्छे खै
छैन के हो महाजो छैन हो।
छैन। अब कहाँ जाने?
अगाडि कता छ पेट्रोल पम्प? लौकीमा कति किलोमिटर? 10 किलोमिटर होइन?
लौकी जाने?
लौका चौक होइन।
Welcome to Katan. अब यो एरिया भनेपछि हजुर ए यो एरिया भनेपछि अब परवलको लागि फेमस भयो।
माछा फ्राई
परवल इङ्ग्लिसमा के भन्छ खै थाहा भएन। एउटा पेट्रोल पम्प त कमसेकम भेट्यो। सुकिसक्यो, सुकिसक्यो छ।
हो।
5:45 भइसक्यो यार, ढिलो भइसक्यो।
6 बजे निस्केको भयो होइन, अहिले एकर्डिङ टु प्लान भएको भए त अहिले बेडटारसम्म पुग्ने सोच्थ्यो होइन, तर पुग्न सकिन्न। सो आज हाम्रो लास्ट डेस्टिनेसन भनेको इटहरीमा हो, किनभने धेरै टाढासम्म अब भेडेटार पुग्नलाई अझै 2 घन्टा लाग्छ इटहरी पछि। सो राति त्यस्तो ड्राइभ नगरौँ भनेर थाकी पनि सकेका छौँ। So we will be staying at Itahari, साथीको अङ्कलको कोठामा, घरमा भनौँ न, सरी साथीको अङ्कलको घरमा। त्यसपछि यसो अलि भाटभटेनी घुम्नुपर्छ। काकरभिट्टा 105 किलोमिटर। काकरभिट्टा हुँदै गएँ झापा धमकमा, 16 वर्ष जवानीको छमक छमकमा। Welcome to Itahari, welcome to Itahari. Finally Itahari पनि पुग्यो। अनि अब यहाँको फेमस भाटभटेनी पनि घुमौँला। Welcome to Bhatbhateni Itahari. यसको अगाडिबाट उताबाट फोकस होला। ऊ हेर्न फाउन्टेन, भिड यत्तिकै लागेको हुन्छ यो ठाउँमा त।
राति बल्छ छ क्या आउनु।
ठुलै बनाएछ।
त्यो छ काठमाडौँमा चाहिँ। हेर न अगाडि हेर, साइड अगाडि हेर।